Tips Media.
र निर्माणकर्मी मित्रहरूलाई मेरो साथै मकवानपुर निर्माण क्षेत्रबाट आउनुभएका र सम्पूर्ण चितवन अन्य देशबाट, अन्य देशभरिबाट, अन्य ठाउँबाट आइरहनुभएका सम्पूर्ण निर्माणकर्मीहरूलाई मेरो हार्दिक अभिवादन। अब हामी सानैदेखि नै निर्माण क्षेत्रमा लागि पर्ने निर्माणकर्मीहरू र भर्खरै भर्खरै निर्माण क्षेत्रमा लागिरहनुभएका निर्माणकर्मीहरू।
र अन्य जुनसुकै व्यवसाय गरिरहनुभएका साथीहरू सबैलाई मेरो नमस्कार। आज हामी निर्माण व्यवसाय इन्जिनियरिङ फिल्डको बेस जहाँबाट सुरु हुन्छ, इन्जिनियरिङ कहाँबाट सुरु भयो भन्दा हाम्रा परापूर्वकालदेखि हाम्रा बाउ बाजे लगायत सयौँ हजारौँ वर्ष अगाडिदेखि निर्माण सम्बन्धी निर्माणको काम अहिलेदेखि सुरु भएको होइन, यो वर्षौँ हजारौँ वर्ष अगाडिदेखि निर्माणको काम सुरु भएको थियो। त्यसैको अनुभवमा, त्यसैले दिएको सूत्रको आधारमा आज प्राविधिक शिक्षा जन्मेको हो। प्राविधिक शिक्षा तपाईँहरूले भन्नुभयो होला 4 वर्ष पढेर आएर केही पनि जान्दैन, केही पनि हुँदैन, त्यो कुरा आफ्नो ठाउँमा छ। उनीहरू थ्योरिटिकल लगायत प्र्याक्टिकल पनि गरेर आएका हुन्छन्, तर त्यसको बेस भनेको तपाईँहरू नै हो। तपाईँहरू जस्तै निर्माण व्यवसायसँग सम्बन्धित हजारौँ वर्ष अगाडिदेखिबाटै त्यस क्षेत्रको सिप, ज्ञान र अनुभवलाई लिपिबद्ध रूपमा पुस्तकहरूमा उतारेर त्यसलाई वैज्ञानिक कारणबाट, वैज्ञानिक तौरबाट प्रमाणित गरेर इन्जिनियरिङ अर्थात् प्राविधिक शिक्षाको उदय भएको हो। हामीले बुझ्नुपर्ने कुरा, निर्माण व्यवसाय भनेको यस्तो पोइन्ट हो, अर्थात् यस्तो लेभलमा हुनुहुन्छ तपाईँहरू जुन इन्जिनियरिङ संरचनाको बेस हो। हामी सबै दोष लगाउने गर्छौँ, सिमेन्ट उस्तो, छड उस्तो, अन्य निर्माण सामग्रीहरू यस्ता। कसैले त भन्छन् ओहो फलानु सिमेन्ट कति राम्रो, फलानु रड, फलानु कम्पनीको रड एकदम राम्रो, सबै चिज राम्रा होला, निर्माण कन्स्ट्रक्सनका मेटेरियलहरू पनि सबै चिज राम्रा हुन सक्छन्, गुणस्तर प्राप्त निर्माण सामग्रीहरू अहिले बजारमा छन्, ल्याब टेस्टिङ भएर प्रमाणित भएर आएका ल्याब सामग्रीहरू पनि बजारमा छन्। तर यति कुरा हेक्का राख्नुपर्ने कुरा के छ भन्दा त्यसको सही ठाउँमा सही सदुपयोग भएन भने त्यो निर्माण के हुन्छ होला? रड आउँछ। अगाडि हाम्रो यही व्यवसाय भाइले पनि भन्नुभएको थियो, अब हामी इन्चीमा काम गर्दैछौँ, सुतामा काम गर्दैछौँ, हामी परिवर्तन हुन जरुरी छ। अब हामी वैज्ञानिक तौरबाट एमएम र सिएममा काम गर्न जरुरी छ। अबका दिनहरूमा तपाईँ बजारमा रड किन्न जानुभयो, पुरानो व्यवसायीले देला 4 सुताको रड दिनुहोस् भन्दा तपाईँ नयाँ व्यवसायी कहाँ जानुहोस्, मैले चिन्दिनँ 4 सुताको रड भनेको के हो, कति एमएमको रड चाहियो तपाईँलाई। अब हामी एमएममा कुरा गर्नुपर्ने हुन्छ, कति एमएमको एक सुता हुन्छ, अर्थात् सिमेन्ट कस्तो प्रयोग गर्नुपर्छ। हामी निर्माण व्यवसाय वर्षौँदेखि यही निर्माण क्षेत्रमा काम गरिरहेका छौँ। निर्माण क्षेत्रमा नै हामीले यसैलाई व्यवसाय बनाएर वर्षौँदेखि हामीले यही क्षेत्रमा सेवा गर्दै आइरहेका छौँ। तर पनि हामी योसँग सम्बन्धित विशेष ज्ञानहरू अझै पनि हामी कमी हुन्छ। अस्ति मैले मेरो अनुभवको कुरा सुनाउँछु। एउटा भाइले, मैले घरमा एउटा पर्खाल लगाउन छोडेर गएको थिएँ, एउटा भाइ मिस्त्री बोलाएर। त्यो भाइले के भन्यो भने एक बोरा सिमेन्टको मसला बनाएछ एक्लै, कतिको बनायो त्यो मलाई थाहा छैन। अनि बेलुका 6 बजिसक्यो, त्यो आधा बोरा मसला बाँकी थियो, आधा बोराको मसला आधा मसला अझै बाँकी थियो। उसले भन्यो, मैले भने भाइ यो मसला के गर्छ? उसले भन्यो सर त्यो मसला त भोलि नै काम गर्न मिल्छ।
मलाई थाहा छ के यो भोलि काम गर्नु मिल्छ त्यो मसला? मिल्दैन, कुनै हालतमा मिल्दैन। तपाईँलाई यो कुरा थाहा हुनु पर्यो कि सिमेन्टको सेटिङ टाइम कहिलेदेखि सुरु हुन्छ। जब हामी सिमेन्टलाई पानीमा मिक्स गर्छौँ त्यसको आधी घन्टा पश्चात त्यसले सेटिङ टाइम स्टार्ट गर्छ। हामीले एकदम ध्यान दिनुपर्ने कुराहरू यहाँ छन्। रड बाँध्छौँ हामीले। एउटा दाइले भन्नुभयो मलाई, मेरो घर ढलान गर्दा मैले 4 सुताको रड राखेँ मैले ढलानमा, कति बलियो बनाएको छु मेरो घर। 4 सुताको रड राख्दामा घर बलियो हुन्छ, त्यो पनि ढलानमा हो। त्यो कुरा थाहा पाउनु पर्यो हामीले। 4 सुताको रड राख्दैमा घर बलियो हुँदैन। तपाईँको ढलानको थिकनेस र रडको थिकनेस बिच तिनीहरूको रेसियो मिल्नुपर्छ। तपाईँले सिमेन्ट कङ्क्रिट प्रयोग गर्दाखेरि सिमेन्ट कङ्क्रिटको रेसियो मिल्नुपर्छ। हामीले कुन चाहिँ स्ट्रेन्थमा काम गर्दैछौँ भनेर थाहा पाउनु जरुरी हुन्छ। हाम्रो यहाँ सरले पनि भन्नुभएको थियो M15, मैले सुनिरहेको थिएँ। के M15 भनेको थाहा छ तपाईँहरूलाई? थाहा छैन होला।
वार्षिक साधारण सभा तथा चौथो अधिवेशन समारोहका आदरणीय सभापतिज्यू, यस गरिमामय कार्यक्रमका विशिष्ट अतिथि इन्जिनियर खेम सुवेदीज्यू, यसै गरेर मञ्चमा आसीन निर्माणसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू र उपस्थित सम्पूर्ण निर्माण व्यवसायी साथीहरू र पत्रकार मित्रहरूमा निजी क्षेत्रको प्रतिनिधिमूलक संस्था रत्ननगर उद्योग वाणिज्य सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन गर्न चाहन्छु। सर्वप्रथम आजको यो गरिमामय साधारण सभा एवं अधिवेशनको पूर्ण सफलताको कामना गर्दछु र साथसाथै निजी क्षेत्रको नेतृत्वदायी सङ्गठनको रूपमा स्थापित यस पूर्वी चितवन निर्माण सेवा सङ्घले आफ्नो स्थापना कालदेखि नै यस क्षेत्रका आफ्ना व्यवसायहरूको पेसागत हकहितको निम्ति एउटा अग्रसर रूपमा सक्रियपूर्वक काम गर्दै आइरहेको छ र यो सङ्घलाई यहाँसम्म ल्याउनको निम्ति अहम भूमिका निर्वाह गर्नुहुने यस सङ्घका संस्थापक अध्यक्षज्यू लगायत वर्तमान अध्यक्ष लगायत सम्पूर्ण कार्य समितिको साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र यो अधिवेशन पनि भएको नाताले मैले सुनेको छु यहाँहरूले सर्वसम्मतबाट नेतृत्व पनि चयन गरिसक्नु भएको छ। यस कारणले आगामी जो आजको एउटा अधिवेशनले जो नेतृत्व आउनुहुन्छ उहाँहरूलाई पनि पूर्ण सफलताको कामना गर्न चाहन्छु, उहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु, उहाँहरूको कार्यकालको पूर्ण सफलताको कामना गर्दछु। वास्तवमा भवन निर्माण समाजको आधार स्तम्भ हो, राष्ट्र निर्माणको मेरुदण्ड हो। यो कार्य मानव विकासको निर्माणसँगै एउटा महत्त्वपूर्ण भूमिका निर्माण गर्दै आइरहेको छ निर्माण व्यवसायी साथीहरूले। आज हामीले देखेका छौँ देशको ठुलो युवा शक्तिहरू रोजगारको निम्ति
ठिकै हो।
अरबमा भौतारिनु परेको छ र यो सङ्घले, यो सङ्गठनले, भवन निर्माण व्यवसायी साथीहरूले केही हदसम्म बेरोजगारी समस्यालाई रोजगार दिलाउने र यो अवस्थामा पुगिसकेको छ कि अब नेपालमा दक्ष जनशक्तिको निम्ति बाहिरबाट आयात गर्न पर्ने अवस्था पनि भइसकेको छ। तर भवन निर्माणको सवालमा हेर्नुपर्दा यहाँ थुप्रै दक्ष जनशक्तिहरू उत्पादन भइरहेको छ। यो मानेमा पनि म यो सङ्गठनलाई हार्दिक बधाई दिन चाहन्छु। यो सङ्गठन मात्र नभएर नेपालभरिका निर्माण व्यवसायी साथीहरूप्रति आभार व्यक्त गर्न चाहन्छु र यो मानेमा पनि नेपाल सरकारले भवन निर्माण व्यवसायीहरूको मुद्दाहरूलाई सम्बोधन गर्नुपर्दछ, किनकि जबसम्म नेपाल सरकारले एउटा सम्बोधन हुन सक्दैन त्यो स्थायित्व हुन सक्दैन। यहाँ थुप्रै विषयवस्तुहरू व्यवसायी साथीहरूले उठाउनु भएको छ।
विशेष गरेर एउटा सुरक्षाका स्रोत साधनका कुराहरू, बिमाका कुराहरू यहाँ अत्यन्त यो क्षेत्रमा कुनै सङ्घ सङ्गठनले पनि गर्न नसकेको यो सङ्गठनले गरिरहेको छु। हामीले अहिले मात्रै यहाँ घोषणा गर्नुभयो 1 लाख जो एउटा चाहिँ दुर्घटनामा परी अथवा जो यो पेसामा संलग्न हुनुहुन्छ उहाँलाई 1,01,000को एउटा राहत दिने भनेको कुरो यो चान्चुने कुरा होइन। यो सधैँ सधैँ भवन निर्माण गर्ने व्यवसायी साथीहरूले पैसा उठाएर यो अत्यन्त राम्रो कार्य हो, तर सधैँ एउटा खालको नर्म्स बनेन भने, राज्यले यसको चाहिँ सही किसिमको एउटा चाहिँ समाधान खोजेन भने सधैँ तपाईँ व्यवसायीहरूले मात्रै उठाएर यो सम्भव हुन सक्दैन। त्यस कारणले गर्दा यसको स्थायित्व हुनु अत्यन्त जरुरी छ। यो विशेष गरेर नेपाल सरकारले यसमा ध्यान दिन अत्यन्त जरुरी छ। र विगत वर्षको भूकम्पले राष्ट्रले एउटा ठुलो धनजनको मात्र नभएर एउटा मानवीय क्षति पनि बेहोर्न परेको छ। यो परिपूर्ति गर्न अहिलेसम्म राज्यले सकिरहेको अवस्था छैन। त्यो कारणले यो घटनाबाट आज हामी सबैले पाठ सिक्न जरुरी छ। यो घर बनाउने घरधनी किन नहोस्, हामी व्यवसाय गर्ने व्यवसायी किन नहोस् र तपाईँ निर्माणकर्मी किन नहोस्, यसको असर सबैलाई पर्ने हुँदा त्योबाट हामीले पाठ सिक्न जरुरी छ। यहाँ प्राविधिक कुराहरू इन्जिनियर साहबले धेरै उठाउनुभयो, व्यवसायी मित्रहरूले धेरै कुरा उठाउनु भएको छ। वास्तवमा आजको समय भनेको जसले क्वान्टिटी होइन क्वालिटीलाई चिन्न सक्छ तब मात्र त्यो स्थायित्व हुन सक्छ। मैले उत्पादन गरेको वस्तु कसैले पनि नराम्रो भन्दैन, सबैभन्दा मैले गरेको वस्तु राम्रो छ भनेर बुझाउने कोसिस गरिन्छ। त्यो ठिक कि बेठिक भनेर छुट्याउने काम भनेको उपभोक्ताले हो, तपाईँ व्यवसायीले हो। मलाई यति थाहा छ, हामी व्यवसायीहरूले पनि त्यो छुट्याउने पूर्ण रूपमा सक्दैनन्, 50% होला, तर तपाईँहरूलाई धेरैभन्दा धेरै जसले घर निर्माण गर्छ उहाँहरूले तपाईँहरूलाई विश्वास गरेको छ। त्यस कारणले गर्दाखेरि त्यो विश्वासको आधारलाई तपाईँहरूले स्थायित्व दिन सक्यो भने यहाँहरूको पेसा पनि स्थायित्व हुन सक्छ। त्यो कारणले गर्दाखेरिमा आज नेपाल सरकारले पनि, नेपाल सरकार र स्थानीय निकायले पनि एउटा आचार संहिता बनाएको छ। त्यसलाई लागू गर्नको निम्ति तपाईँहरूले पहिला घर निर्माण गर्दाखेरिमा जुन सम्झौता गर्नुहुन्छ त्यो सम्झौतामा त्यो मुताबिक छ कि छैन भनेर हेर्न जरुरी छ। किनकि उहाँको घरधनीको कारणले गर्दा पनि कुनै घटना घट्यो भने त्यसको जवाफदेहिता तपाईँतिर चाहिँ के छ भन्दा फर्काउने गर्छ, यो तपाईँहरूको कारणले हो भनेर यता कता चाहिँ उहाँहरूले भन्ने ठाउँ रहने हुँदा अब आचार संहितालाई पनि हामी सबैले लागू गर्न अत्यन्त जरुरी छ। त्यो आचार संहिता समय सापेक्षिक हुनुपर्छ। अहिलेको समय सापेक्षिक छ छैन भन्ने त्यो मापन गर्ने र त्यो आचार संहिता निर्माण गर्दा पनि तपाईँ भवन निर्माण व्यवसायी साथीहरू पनि त्यसमा हुन जरुरी छ। चाहे त्यो राष्ट्रिय लेभलमा तपाईँहरूको राष्ट्रिय स्तरको चाहिँ सङ्गठन छ भने जिल्ला स्तरमा पनि छ र क्षेत्रीय स्तरमा पनि छ, कम्तीमा पनि नगरपालिकामा चाहिँ रत्न नगरपालिकाको आचार संहिता बनाउँदाखेरिमा तपाईँहरू पनि त्यो आचार संहितामा चाहिँ सहभागी भएर त्यसमा भाग लिन अत्यन्त जरुरी छ। यो हामी सबैले मनन गर्ने कुरा नै हो। वास्तवमा व्यवसायीहरू आफ्नो व्यवसायको निम्ति मात्रै काम गर्छन्, व्यवसायीहरू स्वार्थी हुन्छन् भन्ने यदाकदा लाछना पनि लाग्छ। मलाई आज यो सङ्गठनले, यो सङ्घले जुन कार्य गरेको छ यो एउटा सामाजिक उत्तरदायित्व वहन गर्ने सङ्गठन पनि रहेछ। यसले ज्येष्ठ नागरिकलाई सम्मान गरेको छ। यो आफैमा एउटा सराहनीय कुरो छ। यी चिजहरूलाई आगामी दिनमा यो सङ्गठन सङ्घमा जति आजसम्म भएका थिए अब आउने नेतृत्वले पनि त्यसलाई निरन्तरता दियोस् र यहाँहरूले अस्वस्थ प्रतिस्पर्धा नेपालमा व्यवसायमा अरू थुप्रै ठाउँहरूमा अस्वस्थ प्रतिस्पर्धा हुने गरेको छ। प्रतिस्पर्धा, स्वच्छ प्रतिस्पर्धालाई त हामी सबैले स्वीकार गर्नै पर्छ। अस्वस्थ प्रतिस्पर्धा गर्ने पनि अरू कोही हुँदैन। तपाईँको म कुनै व्यवसायिक सङ्गठनमा छु भने त्यो सङ्गठनभित्रै छ, तपाईँहरूको पनि तपाईँहरूको सङ्गठनभित्रै छ। यदि अस्वस्थ प्रतिस्पर्धा गर्ने कोही व्यवसायी छ भने त्यो सङ्गठनमा आबद्ध भएर बसेर कुनै औचित्य हुँदैन। त्यस कारणले सङ्गठनको नियम छ, आचार संहिता छ, बनाउनु भएको छ भने त्यसमा सबैलाई रहेर त्यसको पालना गर्न पनि म यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु। अस्वस्थ प्रतिस्पर्धाको अन्त्य गरौँ, स्वच्छ प्रतिस्पर्धालाई सबैले आत्मसात गरौँ।
रत्ननगर उद्योग वाणिज्य सङ्घले को उद्देश्य भनेको विशेष गरेर यहाँका सबै खालका उद्योगी, व्यवसायी, पेसागत सङ्गठन, पेसागत कर्मीहरूको हक हित र संरक्षण र यहाँको सम्वर्धन, प्रवर्धन, विकास र संरक्षणको निम्ति सदैव लागि परेको कुरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु। र यो पेसा अत्यन्त संवेदनशील पनि छ। यो घर बनाउने भनेको कुरो जीवनमा मानिसले एकपटक गरेपछि आफ्नो जीवनभर त्यसको चाहिँ त्यहीबाट चाहिँ उसले चाहिँ सन्तुष्टि लिन चाहन्छ। त्यस कारणले गर्दाखेरिमा पनि यो अत्यन्त उपयोगी हो। यो दैनिक उपभोग्य पनि हो, संरक्षित ठाउँ पनि हो, सुरक्षित महसुस गर्ने ठाउँ पनि हो। यो अत्यन्त महत्त्वपूर्ण क्षेत्र हो। त्यो कारणले गर्दाखेरिमा आगामी दिनमा रत्ननगर उद्योग वाणिज्य सङ्घ पनि यहाँहरूसँग सहकार्य गर्दै, समन्वय गर्दै अघि बढ्ने कुरा म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र यहाँहरूले यत्रो ठुलो सङ्गठन छ, यति ठुलो सङ्ख्यामा आबद्ध हुनुहुन्छ, यहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने रत्ननगर उद्योग वाणिज्य सङ्घले सबै प्रकारका सङ्गठनहरूको सँग सहकार्य गर्दै आइरहेको छ। यहाँहरूले पनि वस्तुगत समिति एउटा दर्ता गरिदिनु भई यहाँहरूसँग सहकार्य गर्दै र समन्वय गर्दै अघि बढ्ने म प्रतिबद्धता फेरि पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र यहाँहरूका मागहरूलाई हामी अझ माथिल्लो निकायमा कुनै त्यस्ता समस्या छ भने त्यसलाई सम्बन्धित निकायमा पुर्याउने पनि बाचा गर्दै यो पूर्वी चितवन निर्माण सेवा सङ्घको आजको यो अधिवेशनमा रत्ननगर उद्योग वाणिज्य सङ्घ र मलाई एउटा प्रमुख अतिथिको आतिथ्यता गराइदिने यो अवसर प्रदान गरिदिनु भएकोमा यस सङ्घप्रति हार्दिक आभार व्यक्त गर्दै फेरि पनि यस संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै यो सातौँ वार्षिक साधारण सभा एवं चौथो अधिवेशन।
सदस्यज्यूहरूले ताली बजाएर उहाँलाई स्वागत गरिदिनु हुन समेत म आग्रह गर्दछु। त्यसै गरी नेपाल पोलिटेक्निक इन्स्टिच्युट ट्रेनिङ सेन्टरबाट पाल्नुहुने विशिष्ट अतिथिका रूपमा रहनुहुने श्री प्रेम सुवेदीज्यूलाई प्रमुख अतिथि एवं अध्यक्षज्यूले, प्रमुख अतिथिज्यूले पनि यो मायाको चिन्हमा सहयोग पुर्याइदिनु होला।
अघि नै अब के जति जाने त्यति सम्बोधन गरेका थिएँ, त्यो सम्बोधनलाई मैले यथावत राख्दै मित्र साथीहरू, आजलाई हामी धेरै वक्ता साथीहरूले हाम्रा पीडाहरू भनिसक्नु भएको छ। त्यसकारण अब मैले धेरै भनिरहन पर्ने कारण पनि केही पनि देख्दिनँ। जति भन्नुपर्ने प्राविधिक कुराहरू यसमा आफूले हामी इन्ची पहिला मिटरबाट इन्चीमा टेपमा आयौँ, इन्ची के अरे फिटमा आयौँ, फिटबाट अब एमएममा जाउँ भन्ने कुराहरू धेरै साथीहरूले गरिसक्नु भएको छ। यसलाई हामीले परिवर्तन हुनुपर्छ भन्ने कुराहरू सबै वाणिज्य उद्योग वाणिज्य सङ्घका मित्र साथीहरूले सहितदेखि लिएर सबैले भनिसक्नु भएको छ। मैले अब यो धेरै बोल्न नमिल्ने, साह्रै अप्ठ्यारो हुने भयो यो नसाको रोगले गर्दाखेरि। त्यसले कारण गर्दाखेरि मैले अहिले अब यो आजसम्मको यो खुला सत्रसम्म आउँदा मेरो कार्यकालमा भएका गतिविधि कति राम्रा कति नराम्रा, यसलाई आत्मआलोचना साथ मैले कति राम्रो गरेँ मैले राम्रो पाएँ होला, नराम्रो गरेँ मैले नराम्रो पाएँ होला। यसमा हामीले बातचित नगरिकन यस खुला सत्रलाई बाट नै मैले यो कार्य समिति आजको यो मेरो अध्यक्षतामा रहेको कार्य समितिलाई भङ्ग गरी बन्द सत्रले चुस्त दुरुस्त गरी विवाद रहित बनेर आओस् भन्ने नयाँ कार्य समिति बनोस् भन्ने आज्ञा गर्दै मैले यसलाई यहीँ समापन गरेँ। हस्, धन्यवाद।